त्यो स्ट्याटस लेखेको मोबाइल त त्यहाँ हुनुपर्ने हो नि त, त्यो मोबाइल छैन रे भन्ने कुराहरू छ। त्यसपछि अब केही घाउचोटका कुराहरू छन् होइन।
देखेँ मैले, पढेँ पनि। साह्रै दुखी छु म। एउटा राम्रो प्रतिभाकी धनी हामीले गायिका गुमाएका छौँ।
दाइ मैले यसरी यसरी विवाह गरेको छु, मैले सबैलाई त भनेको छैन, अब हजुरहरूलाई मात्रै भनेको हो भन्नुभएको थियो। र पछि त्यो विवाह गरेपछि चाहिँ बरु विवाह गरेको 2-4 महिनापछि चाहिँ अलि सम्पर्क पातलो भयो।
हिजोको मृत्युलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ, हत्या हो कि यो आत्महत्या हो?
त्यही हो, मैले पनि अब बुझेँ।
र उसको नाममा मैले विष पोइजन पनि गरेको थिएँ। म टिचिङ हस्पिटलमा लगभग 4-5 दिन छत्र साई भाइले दिलमाया बिसीले खत्तमै गरेछ भन्यो, के भएछ भने मलाई। अनि त्यसपछि मलाई त्यो स्ट्याटसको ध्यान आयो क्या, के भएछ भनेको विष पोइजन गर्यो अरे, मान्छे छैन अरे भन्यो।
मैले अहिलेसम्म कुनै पनि तिहारमा टिका लगाएको अनुभूति मसँग छैन, अनुभव छैन। कमसेकम मैले हजुरहरूलाई दाईको रूपमा चाहिँ मैले मान्न पाएदेखि मेरो एउटा दाईहरू हुनुहुन्छ भनेर म चाहिँ अलि ढुक्क हुन सक्थेँ भन्नु। कैयौँचोटि झगडा कुटपिट पहिलाको श्रीमानसँग, त्यसरी चाहिँ उहाँ बस्नै नसक्ने अवस्था भएपछि उहाँ विदेशमा जानुभएछ।
हामीसँग सारङ्गी संसारका सञ्चालकज्यू पनि हुनुहुन्छ यहाँ। तपाईँको सारङ्गी संसारमा चाहिँ उहाँले कति समयदेखि सहकार्य गर्नुभयो, के थियो?
सारङ्गी संसारमा पहिलो लकडाउन पश्चात लगभग हामीले बहिनीलाई रेगुलर कलाकारको रूपमा पनि हामीले बोलाइरहेको थियौँ। उहाँ चाहिँ आइराख्नुहुन्थ्यो होइन। उहाँ चाहिँ एकदमै कलाकारितामा अत्यन्तै सम्भावना भएको, असाध्यै राम्रो आवाज, साह्रै राम्रो दोहोरी गाउन सक्ने बहिनी हुनुहुन्थ्यो। हामीसँग लगभग झन्डै 6 महिना 1 वर्ष जति सहकार्य भयो। त्यसपछि बिचमा फेरि दोस्रो लकडाउनहरू भयो, त्यसपछि अलिकति सम्पर्क थोरै कम हुँदै गएको थियो। र अघिल्लो वर्ष जुन अघिल्लो वर्षको तिहारमा त्योभन्दा अगाडिसम्म पनि हाम्रो सहकार्य भएकै हो होइन। र बहिनीले दाइ म पनि अब एउटा युट्युब चलाउनु पर्यो, मैले पनि सुटिङ गर्नु पर्यो, म भोलि यदि म मरेर गएँ भने पनि मेरो बच्चाले मेरो गीतहरू राजु परियारसँग, रेशम निर्दोषसँग अथवा अरू चलेका कलाकारसँग गाएको गीत मेरो बच्चाले कमसेकम त्यहाँ हेरुन् सुनुन् भनेर चाहिँ हामीले उहाँको सुटिङ पनि उहाँकै नाममा, दिलमाया सुनारकै नाममा चाहिँ युट्युब खोलेर पनि उहाँको काम हामीले गरेका थियौँ।
उहाँको गीत सङ्गीतमा चाहिँ कस्तो कस्तो विधाका गीत सङ्गीतप्रति रुचि थियो?
बहिनीले अलि बढी सेन्टिमेन्टलको विरहकै गीतहरू बढी गाउनुहुन्थ्यो। उहाँको गीतमा धेरै कुराहरू साँच्चै हो कि जस्तो लाग्थ्यो कि। अनि अघिल्लो वर्षको तिज गीतमा उहाँले एक टुक्का मात्रै भनेर लगभग सबै कलाकारलाई रुवाइदिनु भएको थियो। हेर्न सक्नुहुन्छ सारङ्गी संसारमा अघिल्लो वर्षको तिजको कार्यक्रममा उहाँले गाउनु भएको थियो। त्यो उहाँले आफैले परेकै कुरा रहेछ जस्तो लाग्यो मलाई। पछि मैले सोधेँ उहाँलाई, बहिनी यस्तो यस्तो तपाईँले परेकै घटना हो भन्दा उहाँले हो दाइ मलाई यो परेको घटना हो भन्नुभएको थियो। उहाँले धेरै गीतहरू आफ्नो एउटा वास्तविक जीवनसँग सम्बन्धित नै गीतहरू धेरै गाउनुभएको छ।
उहाँले तपाईँसँग समस्या कुनै बेला सेयर गर्नुभयो कि भएन? कस्तो गर्नुभएको भए कस्तो खाले समस्याहरू चाहिँ सुनाउनुहुन्थ्यो?
बहिनीले समस्याहरू सेयर गर्नुहुन्थ्यो, किनभने पहिलो कुरा त यो मैले अघि भन्न लागिराखेको थिएँ, अघिल्लो वर्षको तिहारमा के भन्नुभएको थियो भने दाइ मेरो एउटा पनि दाजुभाइ हुनुहुन्न, मैले अहिलेसम्म कुनै पनि तिहारमा टिका लगाएको अनुभूति मसँग छैन, अनुभव छैन। कमसेकम मैले हजुरहरूलाई दाईको रूपमा चाहिँ मैले मान्न पाएदेखि मेरो एउटा दाईहरू हुनुहुन्छ भनेर म चाहिँ अलि ढुक्क हुन सक्थेँ भन्नुभयो। त्यसपछि हामीले अब बहिनीले त्यसरी एउटा आग्रह गरिसकेपछि त्यो उहाँको त्यो आग्रहलाई हामीले अस्वीकार गर्न पनि सकेनौँ। ठिक छ बहिनी, हजुरले मनदेखि नै हामीलाई दाई मान्नुहुन्छ भने किन नहुने, अब एउटा मेरो आफ्नो बहिनी त एउटा छ भने त्यसमा अर्को दुईवटा बहिनी, दुई चारवटा बहिनी हुँदामा के फरक पऱ्यो र भनेर हामीले अघिल्लो वर्ष टिका लगाएको पनि थियौँ। मैले हिजो मात्रै फेसबुकमा सेयर पनि गरेको छु। र अरू कुराहरू उहाँको त्योभन्दा अगाडि पहिला विवाह भएको र विवाह भएपछि पनि उहाँले 8-10 वर्ष सँगसँगै बिताउनु भएको र त्यसपछि कैयौँचोटि झगडा कुटपिट पहिलाको श्रीमानसँग, त्यसरी चाहिँ उहाँ बस्नै नसक्ने अवस्था भएपछि उहाँ विदेशमा जानुभएछ। र विदेशमा गएपछि अब 2-4 वर्ष विदेशतिर रहनुभयो र उहाँलाई चाहिँ आफूमा भएको त्यो कलालाई मारेर विदेशमा बस्न मन लागेन होला, त्यसपछि नेपाल आएर बस्नु भएको रहेछ।
कुन देश जानुभएको रहेछ?
उहाँ चाहिँ कुवेततिर जानुभएको भन्ने कुराहरू हुन्थ्यो। र त्यसपछि पछिल्लो समय पछिल्लोचोटि उहाँले विवाह गरेपछि पनि उहाँले हामीसँग भन्नुभएको थियो, दाइ मैले यसरी यसरी विवाह गरेको छु, मैले सबैलाई त भनेको छैन, अब हजुरहरूलाई मात्रै भनेको हो भन्नुभएको थियो। र पछि त्यो विवाह गरेपछि चाहिँ बरु विवाह गरेको 2-4 महिनापछि चाहिँ अलि सम्पर्क पातलो भयो, हामी पनि आफ्नो काममा अलि व्यस्त भयौँ र बहिनी पनि आफ्नो काममा व्यस्त हुनुभयो। अब बिचमा यसरी एक्कासी यस्तो घटना घट्ला भन्ने त हामीलाई लागेन। अब बिचमा भेटघाट गरौँला होइन, अब फेरि बोलाउँला, अब चाडपर्वहरू आउँदैछन् भन्ने चाहिँ लागिरहेको थियो। अब तिज नजिकिँदै थियो होइन, अब अरू चाडपर्वहरू आउँदै थिए। अघिल्लो वर्ष चाहिँ तिहारमा टिका लगाएको एउटा चाहिँ भनौँ न टिका नसेलाउँदै आज बहिनी आफै यसरी अस्ताउनुहुन्छ भन्ने हामीलाई लागेको थिएन। एकदमै दुःखद घटना हो र यो घटना चाहिँ कसरी भयो, उहाँले आफैले प्रयास गर्नुभयो कि अथवा कोही कसैबाट हत्या भएको हो कि, यो अब प्रहरी प्रशासनले बोल्ला होइन। अब तपाईँहरू मिडियाले पनि सत्य तथ्य बाहिर ल्याउनको लागि एउटा प्रयास गर्नुभएको छ, यो प्रयास जारी राख्नुहोला।
हजुर, जस्तै उहाँले दोहोरीको क्षेत्रमा चाहिँ कतिको अवसर पाउनुहुन्थ्यो कामको हिसाबले?
अब वास्तवमा भन्नुपर्दाखेरि हुन त मान्छे गइसकेपछि मान्छेको चाहिँ एउटा मृत्युपछि अलि बढी प्रशंसा, अलि बढी सोधखोज र चासो दिइन्छ होइन। उहाँ चाहिँ अवसर नपाएको पनि होइन र फेरि धेरै अवसर पाएर धेरै लोकप्रिय हासिल गरिसक्नु भएको पनि होइन। जे होस् पछिल्लो समय एउटा उदयमान गायिकाको रूपमा उदाइराख्नु भएको थियो। उहाँले पछिल्लोचोटि भएको जुन राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानले आयोजना गरेको एउटा कार्यक्रममा पनि उहाँले एउटा उत्कृष्ट गायिकाको पुरस्कार प्राप्त गर्नुभएको थियो र धेरै दोहोरीहरूमा एउटा सहयोगी, कहिले सहयोगी गायिकाको रूपमा कहिले आफै लिड गर्दै आउनुभएको थियो। जे होस् उहाँलाई अब यो क्षेत्रबाट त्यति धेरै दुखी हुनुपर्ने अथवा भोकै बस्नुपर्ने अवस्था चाहिँ थिएन, तर अरू कारणले गर्दा सायद उहाँले आफूलाई चाहिँ अब आफू उहाँ चाहिँ गुम्नु पर्यो भनौँ न।
हजुर, तपाईँलाई यो मृत्युको घटना हेरिरहँदाखेरि के जस्तो लाग्छ, हत्या हो कि आत्महत्या हो कि?
अब यो प्रत्यक्ष रूपमा मैले पनि त्यसरी उहाँलाई प्रत्यक्ष देख्न भेट्न पाइनँ होइन, र केही साथीहरूको भनाइअनुसार र प्रारम्भिक जुन एउटा घटनाक्रमलाई हेर्दाखेरि जस्तो बहिनीले लेखेको स्ट्याटसलाई पढ्दाखेरि अब त्यसमा त्यो लेखेका कुराहरू ठिकै छन्, तर त्यति धेरै बेहोरा मिलाएर त्यति लामो स्ट्याटस उहाँले लेख्न सक्नुहुन्थेन एउटा कुरा। अर्को कुरा, यदि उहाँले त्यो आफूले स्ट्याटस लेखेर नै आफूले आफै आत्महत्या गर्नुभएको भए त्यो स्ट्याटस लेखेको मोबाइल त त्यहाँ हुनुपर्ने हो नि त, त्यो मोबाइल छैन रे भन्ने कुराहरू छ। त्यसपछि अब केही घाउचोटका कुराहरू छन् होइन, र त्यहाँनिर उहाँले जुन पछिल्लोचोटि विवाह गरेको छु भन्ने कुरा रह्यो र जुन पछिल्लोचोटिको उहाँको श्रीमान हुनुहुन्छ, अब उहाँ पनि त्यही दिनमा आउनु भएको थियो अरे, राति 12 बजे आउनुभएको थियो अरे, उहाँ आएको देख्ने मान्छेहरू हुनुहुन्छ अरे भन्ने कुराहरू र उहाँको घरबेटीले गरेका कुराहरू यताउतिलाई हेर्दाखेरि हत्या हो कि भन्ने एउटा शङ्का छ। र त्यो चाहिँ यदि हत्या हो भने पनि जसले उहाँको बहिनीको हत्या गर्नुभयो उहाँले चाहिँ छुटकारा नपाउने एउटा चाहिँ वातावरण बनोस् र उहाँको चाहिँ एउटा जुन लासले चाहिँ शान्ति पाओस् भनौँ न, उहाँ चाहिँ अन्यायमा नपर्नको लागि आज एक खालको यो सबै कलाकारहरूको एउटा जमघट भएको छ, त्यो नै हो। हस्, धन्यवाद।
हेलो हेलो, आज हामी यो बालाजु प्रहरी वृत्तमा छौँ होइन। अब दिलमाया सुनुवारजीको यो केसलाई लिएर यहाँ जाहेरी दर्ता हुने क्रम छ। तपाईँहरूले चाहिँ उहाँलाई कति अगाडिदेखिबाट चिन्नुहुन्थ्यो, त्यहाँबाट सुरु गरौँ।
चिन्जान भन्दा नि हाम्रो त्यस्तो क्लोज चाहिँ होइन, हाम्रो अब सेम सुमनले भने जस्तै हाम्रो चाहिँ अब जे होस् भेटघाट हुँदाखेरि चाहिँ हाई हेलो चाहिँ थियो, तर हामीलाई चाहिँ यति ठुलो उहाँ चाहिँ यति ठुलो पीडामा हुनुहुन्छ भन्ने चाहिँ हामीले जुन उहाँले स्ट्याटस राखिसकेपछि नै उहाँको मृत्यु भएपछि नै थाहा भयो यति ठुलो पीडामा हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई नै त्यहीँबाट नै हो।
तपाईँसँग उहाँले दोहोरी गाउनु भएको छ,
हजुर, स्टेजमै त होइन तर लाइभ
त्यो क्रममा उहाँले कहिल्यै पनि आफ्नो व्यक्तिगत कुराहरू तपाईँलाई भन्न खोज्नु भयो?
नै मसँग चाहिँ मैले भनिसकेँ नि त।
हिजोको मृत्युलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ, हत्या हो कि यो आत्महत्या हो?
त्यही हो, मैले पनि अब बुझेअनुसार त्यही कोठा
पेसालाई लिएर चाहिँ, आफ्नो पेसालाई लिएर चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
उहाँ
पछिल्लो समय उहाँले गीत गाउन छोड्नु भएको
छोड्नु भएको थियो अरे।
त आज हामी प्रहरी वृत्त बालाजुमा रहेका छौँ। नेपाली लोकदोहोरी क्षेत्रमा असाध्यै आशा गरेको एकजना गायिकाले हिजो हत्या हो अथवा आत्महत्या हो उहाँको निधन भएको छ र यसको लागि कलाकारहरू न्याय माग्नका लागि यति बेला प्रहरी वृत्त बालाजुमा धेरै कलाकारहरूको भिडभाड पनि लागिरहेको छ। दाइ कति बेला आउनुभयो?
म भयो 2 घन्टा जति भयो।
जस्तो हिजोको घटना देखिसकेपछि फेसबुकमा सामाजिक सञ्जालमा जताततै धेरै साथीहरूले उहाँको चाहिँ श्रद्धाञ्जली दिइरहनु भएको थियो अथवा उहाँले पनि एउटा स्ट्याटस लेख्नु भएको थियो। दाइले त्यो स्ट्याटस देख्नुभयो कि भएन?
देखेँ मैले, पढेँ पनि। साह्रै दुखी छु म। एउटा राम्रो प्रतिभाकी धनी हामीले गायिका गुमाएका छौँ। अब कतिपय कुराहरू अब अहिले हामी बोल्न मिल्दैन। अब उहाँको मृत्युलाई लिएर उहाँको फ्यामिली मेम्बरहरू आउँदै हुनुहुन्छ, अहिले आइपुग्नु भएको छैन, सायद थानकोटतिर कता आइपुग्नु भयो भन्ने सुनेको छु। उहाँहरू आएपछि, उहाँको परिवारहरू आएपछि एउटा किटानी जाहेरी हुन्छ। त्यसपछि प्रहरी समक्ष हामीले किटानी जारी गरेपछि उहाँहरूले नै अब निष्पक्ष छानबिन गरेर यो मृत्यु हो कि हत्या हो कि के हो भन्ने कुरा प्रहरीले नै छानबिन गरेर तथ्य तथा सत्य बाहिर ल्याउला। अहिलेलाई चाहिँ केही भन्न सक्ने अवस्था छैन। पहिला फ्यामिली मेम्बरहरू आएपछि नै हामी सम्पूर्ण राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका सम्पूर्ण कार्य समितिको धेरै साथीहरू आउनु भएको छ। एउटा राम्रो कलाकारलाई हामीले गुमाएका छौँ। एउटा कलाकारलाई मर्दा पर्दा नै हामी यसरी सङ्गठित भएर लाग्नुपर्छ भन्ने कुरा एउटा संस्थाले पनि देखाएको छ। हेरौँ अब यसको वास्तविक घटना के हो र कसरी यो भयो भन्ने कुरा चाहिँ अबको एकछिनपछि किटानी जारी दिएपछि प्रहरीले छानबिन गरेपछि आउला।
तपाईँको व्यक्तिगत चिन्जानी चाहिँ थियो कि थिएन उहाँसँग?
मेरो थियो, मेरो व्यक्तिगत चिन्जानी पनि थियो, मेरो हामी फेसबुकमा साथी पनि थियौँ। मेरो त अझै घर पनि नजिकै सुर्खेतको चेली, एकदमै चिन्जान थियो। अब धेरै कुराहरू रहेछन् यहाँभित्र होइन। पहिलेदेखि नै अब अलिकति त्यही खालको तनाव भएको सुनिरहेको छु मैले। अझै राम्रोसँग मैले बुझ्न पाएको छैन। म पनि युएसबाट आएको धेरै भएको छैन, बुझ्न बाँकी छ। हाम्रो कार्य समिति आएको छ, बुझिरहेछ। त्यसपछि निष्पक्ष छानबिन भएपछि सत्य तथ्य बाहिर आउला। अहिले त्यस्तो भनिहाल्न सक्ने अवस्था केही पनि छैन। Thank you.
जस्तो लोकदोहोरी प्रतिष्ठान, सिङ्गो प्रतिष्ठान आएको छ, धेरै कलाकार आउनुभएको छ होइन। अब जस्तो तपाईँहरूको चाहिँ उहाँलाई यदि उहाँ न्यायमै परिरहनु भएको छ अथवा उहाँलाई हत्या नै गरिएको भने अबको आगामी तयारीहरू चाहिँ के हुँदैछ?
अहिले त्यस्तो तयारी नै भन्ने कुरा त केही पनि छैन। पहिला बुझौँ के भएको रहेछ। परिवारहरू आउनुहुन्छ, परिवारहरूसँग बस्छौँ, परिवारहरूसँग बसेपछि उहाँहरूको पहिल्यैदेखि केही न केही कुराहरू गाँसिएका होलान्, केही न केही कुराहरू होलान्, केही विषयमा थाहा होला के हो कसो भन्ने कुरा। अहिले हामी चाहिँ त्यसपछि नै हामी संस्थाले के कदम चाल्ने भन्ने कुरा चाहिँ त्यसपछि एउटा मिटिङ बस्छ हाम्रो केन्द्रीय कार्य समितिको, त्यसपछि मात्रै थाहा हुन्छ।
हस् दाइ, व्यस्त समयको लागि धेरै धेरै धन्यवाद।
केसमा रहेर यहाँ बालाजु प्रहरी वृत्तमा छौँ, हजुरहरू पनि आउनु भएको छ, कलाकारहरू सबैजना। मैले चाहिँ के सोध्न चाहेँ भने तपाईँसँग चाहिँ उहाँको सुरुमा चाहिँ व्यक्तिगत भेटघाट चिनजानी कतिको थियो? यो केसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? यो हत्या हो कि आत्महत्या हो कि के हो?
अब चिनजानीको हिसाबले हामी एउटै फिल्ड, हाम्रो दोहोरी क्षेत्र, त्यस विशेष गरेर अझ लाइभ दोहोरीको क्षेत्र भएको कारणले गर्दाखेरि पनि भेटघाट हाम्रो भइराखेको हो। अनि अर्को कुरा अब जुन हत्या भइसक्यो, आत्महत्या हो कि हत्या हो कि के हो, त्यो त अनुसन्धानको पाटोमा रहन्छ। हामीले यही हो भन्न सक्दैनौँ अझै पनि, किनभने हामीले चाहिँ यदि अन्याय परेको छ भने न्याय पाउनुपर्छ भन्ने हिसाबले मात्र कलाकारहरू यहाँ उपस्थित भएको। एउटा कलाकारलाई अन्याय परिराख्दाखेरि अरू कलाकारहरू चुप लाएर बस्न सक्दैनौँ र न्याय पाउनुपर्छ, के हो सत्य तथ्य बाहिर आउनु पर्यो, छानबिन हुनु पर्यो भन्ने हिसाबले चाहिँ हामी प्रहरीविदमा चाहिँ एउटा उजुरी दिनको लागि उहाँको आफन्तसहित कलाकारहरू सबै उपस्थित यहाँ भएका छौँ। त्यही नै हो, अब यदि अन्याय परेको छ भने न्याय पाउनुपर्छ, बस त्यही हो। कसैले पनि अब त्यतिकै ज्यान नगुमाओस्, यदि ज्यान गुमेको छ भने उहाँको आफ्नो छोरो छ होइन, भोलि छोरोले पनि ओहो मेरो आमाले चाहिँ न्याय पाएको, नत्र कलाकार त्यत्रो कलाकारहरू हुनुहुन्थ्यो, कसैले आवाज उठाउनु भएन भन्ने पनि त हुन्छ नि त। त्यो कारणले गर्दाखेरि सबै कलाकारहरू यतिखेर हामी प्रहरी वृत्त बालाजुमा छौँ र उहाँको आफन्त आइसकेपछि आइपुग्ने बेला हुन लाग्यो भन्ने कुरा छ। आएपछि अब यहाँनिर चाहिँ अब उजुरी दर्ता हुन्छ। त्यसपछिको उजुरी दर्ता भइसकेपछि अनुसन्धानको पाटो, पोस्टमार्टममा के होला कसो होला, अब रुममा चाहिँ स्ट्याटस लेखेको मोबाइल छैन होइन, रुमको ढोका खोलै छ, घाँटीमा चाहिँ डाम निल डाम छ तर त्यो डोरी छैन, केले कसेको हो भन्ने कुराहरू, यावत कुराहरूले गर्दाखेरि चाहिँ अलिकता शङ्का गर्ने ठाउँ चाहिँ थोरै बनेको हिसाबले पनि केही हुनसक्छ भन्ने हिसाबले पनि यहाँ उपस्थित भएका हौँ।
घटनाको प्रकृति हेर्दा तपाईँलाई के जस्तो लाग्छ? हत्या नै जस्तो लाग्छ?
त्यही त, अब अलिकति शङ्का गर्ने ठाउँ मैले भने नि त, अब हामीले हत्या नै हो भनेर हामीले यतिकै एकदमै हामी 100% गर्न पनि सक्दैनौँ। भोलि अनुसन्धानको पाटोले के जनाउला होइन। अर्को कुरा के भने शङ्का अलिकता कमसेकम त्यहाँको प्रक्रिया त्यो जुन मृतकको रुममा भइसकेको हरेकको प्रत्येक ऊ हेर्दाखेरि चाहिँ अलिकता शङ्का गर्ने बाटो छ है, केही न केही यहाँ हुनुपर्छ, केही न केही भएको हुनसक्छ भन्ने हिसाबले अनुसन्धान अझै दुरुस्त दुरुस्त अलि बलियो हुनु पर्यो, के रहेछ त भन्ने कुराले चाहिँ हामीले अलिकता थोरै प्रहरी वृत्त हामी बालाजुमा आएर चाहिँ अलिक केही न्याय यदि अन्याय परेको छ भने अलि राम्रोसँग अनुसन्धान गरिदिनु पर्यो भन्ने हाम्रो माग मात्रै हो।
कति समय अगाडि तपाईँहरूको भेटघाट या कुराकानी फोनमा यस्तो केही भएको थियो कि?
होइन, फोनमा त हाम्रो त्यस्तो केही हुन्न, हाम्रो आफ्नै लाइभ दोहोरी गाउँदा जाँदा अब हामी आफै पनि, म पनि आफै पनि लाइभ दोहोरी गाउने हिसाबले गर्दाखेरि कतै जाँदा भेटघाट हुन्थ्यो, हो दाइ नमस्कार, नमस्कार नानी के छ खबर, यस्तो त्यही हो। एउटा भनौँ न एउटा मानवता हिसाबले हाम्रो नजिक चिनजान थियो,
धेरै नजिक चाहिँ हुनुहुन्थेन कि व्यक्तिगत समस्याहरू सुनाउने?
त्यस्तो थिएन, त्यो चाहिँ थिएन, त्यो छैन, त्यो छैन। त्यो त अब हाम्रो जुन हाम्रो दर्पणमा उहाँले काम गर्नुहुन्थ्यो, दर्पणको हाम्रो टिकापुन दिदी पनि यहीँ हुनुहुन्छ, त्यहाँको अब अध्यक्ष पनि यहीँ आउनु भएको छ। त्यो कारणले अझै विशेष त उहाँहरूलाई अझै यो कुराहरू बढी उहाँको पीडा के होला, उहाँको आफन्तबाट कति टर्चर थियो कि थिएन, कति माया ममता थियो भन्ने कुरो उहाँलाई थाहा छ। हाम्रो त एउटा नर्मल मानवता हिसाबले मात्र चिनजान थियो।
बालाजु प्रहरी वृत्तमै छौँ। म उहाँसँग दिलमाया सुनुवारसँग उहाँको व्यक्तिगत सम्बन्ध कसरी चिन्नुहुन्छ र यो केसलाई उहाँले कसरी हेर्नु भएको छ भन्ने विषयमा कुराकानी गर्नेछु। तपाईँले चाहिँ अब तपाईँहरूकै फिल्डबाट तपाईँहरूकै सहकर्मीको हिजो मृतक अवस्थामा भेटियो दिलमाया सुनुवार होइन, उहाँको मृत्युलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
उहाँको मृत्युलाई मैले चाहिँ यो आत्महत्या हो भन्ने चाहिँ मैले भन्न सक्दिनँ क्या, मेरो एउटा यो भित्री आत्माले भन्न सक्दैन क्या। म एउटा कलाकार होइन, एउटा सरस्वतीको स्थानमा बसेर आफ्नो कला र गला प्रस्तुत गरेर खाने मान्छे, किनभने हामीले जे जे त्यो कुरा बोल्न जरुरी छ होइन। भोलिका दिनमा मलाई जस्तासुकै यी शब्दले गर्दा जस्तासुकै बाधा अर्चना आए पनि मसँग हरेक प्रुफ प्रमाणहरू जुन मैले बोलेका कुराहरू छ नि यो सत्य तथ्य नै हुनेछ होइन। मैले विगत लगभग धेरै नै भएको छैन हाम्रो भन्नाले फेसबुकबाट नै चिनजान, अब हामी सिङ्गर होइन, अब यसरी नै साथी साथी सर्कलबाट नै साथी भएर जोडिएको साथी हो। र पछिल्लो समय टुडी खेलको एउटा दोहोरीमा उहाँले उत्कृष्ट दोहोरीको नतिजा पनि हासिल गर्नुभयो। त्यतिखेर म चितवन थिएँ, मैले बधाई पनि दिएँ फोन गरेर होइन, हामी एक आपसमा साथी हो। अनि अस्ति 6 गते मात्रै, यही महिनाको 6 गते मात्रै म उहाँसँग केही यही गीत सङ्गीतकै बारेमा कुरा गर्न आएको थिएँ। उहाँले भन्नुभएको थियो कि विनोद सर एउटा कुनै एल्बम तपाईँ र म गरौँ अथवा कुनै एउटा एपिसोड गरौँ भन्नुभएको थियो। उहाँको पनि चाहना थियो होइन, हामी साथी भइसकेपछि, चिनजान भइसकेपछि होइन। अनि मैले त्यसपछि म आएँ, लगभग 2-3 बजेको हाराहारीमा आएँ। त्यसपछि उहाँ बस्ने तल कटेज रहेछ, मलाई लिन उहाँ लगभग त्यो कटेजभन्दा लगभग तलपट्टि चोकमा पुगेँ। म पठाओमा आएको थिएँ, मसँग रेकर्ड पनि छ पठाओमा आएको। र तपाईँको त्यहाँ पुगिसकेपछि अनि उहाँको मुहार होइन, दिलमाया विशी त सधैँ हँसिलो मान्छे हो नि त, हामीले त अब लाइभ दोहोरीमा देख्दा पनि होइन, एउटा उसमा देख्दा पनि गीत गाउने सिलसिलामा एउटा पारिवारिक कथा अथवा एउटा भनौँ न सान्दर्भिक कथाले मान्छेलाई भावुक बनाएर रुनु भनेको स्वाभाविक हो। म पनि रोएँ होला कुनै गीतमा होइन, तर दिलमाया विशी यस्तो मान्छे हो जस्तो मलाई लाग्थेन। उहाँ त्यो दिन पनि अलिकति तनाव हुनुहुन्थ्यो। म त्यहाँ पुगिसकेपछि विनोद सर हजुरलाई बोलाएँ, मलाई यस्तो तनाव परेको छ भन्नुभयो, के भयो भन्नुहोस् त भन्दाखेरि भोलि भोलि भनौँला भन्नुभयो, ढाँट्नुभयो, केही पनि कुरा गर्नु भएन। त्यसपछि अनि मैले बाहिरपट्टि त्यो एउटा लुम्बिनी तन्दुरी थियो, चिया यहीँ खाउँ न त भन्दाखेरि होइन सर मेरो म बस्ने तलपट्टि कटेज छ हाम्रो घरबेटीको होइन, त्यसपछि आएर हामी त्यहीँ बसेर खाउँ न त होइन भनेर भित्र लिएर जानुभयो। म गएँ। त्यसपछि हामी टेबलमा बसेँ, म पल्लो टेबलमा उहाँ अल्लो टेबलमा बसेर गफ भयो। उहाँको त्यो दिन व्रत थियो, आइतबार व्रत रहेछ होइन, 6 गते सायद आइतबारै पर्छ होला, उहाँले व्रत लिनुभएको थियो। अनि मैले अझ भने है तपाईँ कति धर्मालु हो मैले भने, अनि गर्नु पऱ्यो नि सर के गर्नु भने, कसको लागि हो भने कि मैले अझ हाँसी हाँसी पनि एउटा हिसाबमा प्रश्न गरेँ। अनि भन्दाखेरि यो कुरा नगर्नु बिना सर म धेरै पीडित छु भन्नुभयो। होइन अझ मैले भने तपाईँ उत्कृष्ट गायिका भइसक्नुभयो, तपाईँलाई त एउटा एल्बमको पनि अफरहरू धेरै ल्यायो होला, म जस्तो एउटा भर्खरको कलाकारले त तपाईँलाई मैले एउटा अफर लिएर आएको छु भनेर त हामीभन्दा स्रष्टा सर्जक, हामीभन्दा सिनियर कलाकारहरूको कति अफर आएको छ मैले भन्दाखेरि आइरहेको छ, राजु परियार दाइले पनि गाउँ एउटा गीत दिने भन्ने कुरा भएको छ, अनि कमल सरगम लाली गुराँसको भन्ने कुराहरू चलेको थियो। अनि त्यसपछि मैले भने मेरो गीत यो हो भनेर मैले उहाँलाई एउटा टुक्का कृष्ण लामिछाने भाइ गोर्खाको भाइले एउटा एरेन्ज गर्दै हुनुहुन्छ, डुम्रे बजार मायालाई राखौँला दिलमा सजाएर त्यो गीत चाहिँ हामीले निकाल्न पऱ्यो। अनि मैले मेरो एउटा आवाज, मलाई एउटा लेडिजको आवाज, अझ मैले त्यतिखेर के भनेको भने सुनिता बुढालाई हाल्ने कि आशालाई हाल्ने कि, मैले आशालाई त केही पनि बनाएको छैन, सुनिता बुढालाई हाल्न पाएँ भने मेरो पनि अलिकति अगाडि बढ्थ्यो कि, एउटा लोभ होइन, चलिसकेका कलाकारसँग म अगाडि बढ्न पाउँछु कि भन्ने एउटा होप थियो भन्दाखेरि अनि त्यो बिचमा हामी कुरा गर्दै जाँदाखेरि पुरानोसँग मात्रै किन गाउने, नयाँ नयाँ पनि गाउँ न भन्ने कुरा चाहिँ। अनि त्यसपछि के गर्नु त, तपाईँहरू म यो गीत तपाईँहरू म गाउने त भनेर मैले टुक्का पनि सुनाएँ, उहाँले सुन्नुभयो पनि, सायद उहाँको घरबेटीहरूले पनि सुन्नु भएको छ त्यो बेलामा, मलाई सायद चिन्नुहुन्छ उहाँले, मिडियामा देखे पनि अथवा यहीँ आए पनि म चिन्छु उहाँहरूलाई, किनभने म एक दिन फर्स्टचोटि गएको हो त्यो होटलमा। त्यो भए पनि हामी एउटा हिजो इन्टरभ्यू हेर्दाखेरि घरबेटी दाइले भनेका कुराहरूलाई मैले मनन गर्दाखेरि पहिल्यैबाट तनाव रहेछ भन्ने कुराहरू पनि त्यहाँ आएको छ नि त होइन, हिजो कमल भाइको जुन लालीगुराँस.कमबाट, र त्यो दिन उहाँलाई एकदमै तनाव थियो कि। अनि मैले यसो सोचेँ म कस्तो तनावी दिनमा आएछु होइन, मेरो किनभने म यता बसपारा आएको बेला परेर त्यहीँबाट म पठाओ बुक गरेर म त्यहाँ पुगेको होइन, उहाँले लोकेसन दिएर यहाँ आउनु सर भनेपछि अनि म त्यहाँ पुगिसकेपछि उहाँको मोबाइलमा चाहिँ एउटा धोकेवाज के सेभ छ क्या, धोकेवाज भन्ने सेभ छ। लगभग त्यहाँ बसाइको अन्तरालमा उहाँलाई लगभग 50-60 चोटि फोन आयो, तर उहाँले रिसिभ मेरो अगाडि गर्नु भएन। विनोद सर 2 मिनट है भन्नुहुन्छ, ट्याक्क बाहिर निस्कनुहुन्छ, त्यसपछि जानुहुन्छ। अब कुराहरू आफ्नो के थियो है, पर्सनल केही कुराहरू थियो होला गर्नुहुन्छ। अनि विनोद सर है तपाईँलाई बोलाएँ, म आफै तनावमा छु, आज व्रतको दिन केही खाएको छैन भने मैले चिया त हुन्छ अझ मैले भने हे चिया त खान्छन् के भनेको होइन, म 5 नबजी म चिया खान्न भन्ने कुराहरू उहाँले गर्नुहुन्थ्यो। अनि मैले भने के तनाव छ त भन्नु नि त, हामी साथी सर्कलबाट केही सहयोग गर्न सकिन्छ कि होइन, म व्यक्तिगत मेरो आफ्नो तर्फबाट केही गर्न सक्छु कि होइन भन्दाखेरि अनि उहाँले डिभोर्सको प्रोसेसिङको कुरा गर्नुभएको थियो। अनि मैले डिभोर्समा गइसकेपछि मलाई थाहा थिएन क्या यो कुरा। अनि डिभोर्समा गइसकेपछि म पनि एउटा डिभोर्स भएको एउटा पुरुष हो है, मैले म्यारिड गरेको छु अहिले, तैपनि मेरा पनि बालबच्चा छन्, दुईवटा छोरी छन् होइन, पहिलोपट्टिको मैले डिभोर्स गरेको हो। तर अनि मैले डिभोर्सको कहानी यस्तो हुन्छ है, मैले पनि यसरी 4-4 वर्ष यसरी झेलेर गरेको हो, यस्तो भयो मेरो लाइफमा यस्तो भयो। मैले पनि कुनै बेलामा होइन मेरो आफ्नो एउटा उहाँलाई दिएको एउटा नलेज मात्रै हो, मैले लभ ट्रेजेडी थियो, नाम नखोलौँ, उसको पनि घरबार भइसक्यो होइन, र उसको नाममा मैले विष पोइजन पनि गरेको थिएँ। म टिचिङ हस्पिटलमा लगभग 4-5 दिन सुतेर त्यसपछि मसँग धेरै डक्टरहरूले काउन्सिलिङ गरेर मलाई छोड्नु भएको हो, पाटन लानुपर्छ भन्नेसम्म कुराहरू चलेको थियो होइन। त्यसपछि म त्यहाँबाट निस्केँ मैले, अनि त्यसपछि त्यो कहानी पनि बताएँ मैले। अनि त्यो बताउँदै जाँदा अनि विनोद सर हामी भर्खरको कलाकारलाई त धेरै गाह्रो छ अहिले टिक्नलाई होइन, उत्कृष्ट भएर पो के गर्नु भन्ने भन्दाखेरि होइन सर विनोद सर भोलि भोलि भनौँला, म एकदम तनावमा छु, खोइ आउँदै हुनुहुन्छ भने हो कि अनि आइज भने हो भन्ने कुरा त्यो चाहिँ अलिकति उहाँले कन्फ्युजै भन्नुभयो क्या। अब व्रत छ, बत्ती बाल्नु छ, 5 बजे बत्ती बालेर पानी खानु छ, यताउता भन्नुभयो। अनि त्यसपछि अनि मैले ल अब के गर्ने त, अब हाम्रो गीतको कुरा यही भयो। अनि मैले के भने अब खुल्दुली एपिसोड राख्छु म 8वटा होइन, त्यसमा तपाईँले र मैले एउटा के गाउनुपर्छ भने एउटा पारिवारिक व्यथा तपाईँको मेरो एउटै रहेछ होइन, हामी त्यो कहानीमा गाऊँ र एउटा चाहिँ एकदम रमाइलो कहानीमा गाउनुपर्छ भन्दाखेरि उहाँले एकदमै एक्सेप्ट गरेर हस् सर त्यति मलाई भन्नुभयो, धेरै खुसी लाग्यो भन्नुभयो। अनि त्यसपछि अब त्यो युरोपको विषयमा चाहिँ धेरै कुराहरू चल्नुभयो। अनि मैले होइन म एजेन्ट चाहिँ होइन, कोही कतैबाट सर्कलबाट आयो भने चाहिँ भनौँला भने। अनि त्यही बिचमा चाहिँ मेरो एउटा फोन आयो क्या, मेरो साथी हुनुहुन्छ कि एकजना साइप्रस हुनुहुन्छ लेडिज होइन क्या अहिलेको, हामी रात्रिकालीन व्यवसायमा काम गर्ने मान्छे, हामीसँग केटीहरू साथी पनि हुन्छ, केटा पनि हुन्छ, भोलिका दिनमा मेरो पनि सम्बन्धमा दरार नआओस् भनेर चाहिँ हेर न अस्ति भर्खर गएर मैले यो गीतको कुरा गरेर आएको मान्छे के हालेको होला यो है, गाली गर्नुपर्छ क्या भनेर अनि म भनेको। अनि भयो अहिले राति राति किन अरूलाई फोन गर्ने भनेको त्यो स्ट्याटस मैले राति नै देखाएको थिएँ स्ट्याटस होइन। अनि त्यसपछि त्यो भएपछि अनि भोलिपल्ट अनि म हिजो जुन अस्ति बेलुका कुरा, अनि हिजो चाहिँ के भयो भन्दाखेरि हिजो हामी इन्द्रेणी गइयो क्या, इन्द्रेणी कार्यक्रममा गइयो होइन। किन भन्दा म अस्ति पनि अलिकति बिजी थिएँ, कस्तो बिजी थिएँ भने एउटा अमिर बमजन भन्ने हेटौडाको एउटा अपाङ्ग भाइ जुन आफैमा आर्ट्स के होइन होटल अकमामा चाहिँ एउटा प्रदर्शनी गरेको थियो, त्यो करुणा फाउन्डेसनले गरेको थियो होइन। त्यो कार्यक्रम सकेर म गएर इन्द्रेणीमा गएर टाइम दिएर चाहिँ हिजो 11 बजेलाई कृष्ण दाईलाई भनेर मैले त्यसको एउटा प्रस्तुति देखाउनको लागि भनेर मैले त्यहाँ टाइम म्यानेज गर्नको लागि म हिजो इन्द्रेणी गएको थिएँ। लगभग म हिजो इन्द्रेणीमा बसेँ। अनि मलाई त्यो स्ट्याटसमा मात्रै ध्यान भयो कि मैले यस्तो गरेँ होला भन्ने सोच भएन। अनि ठ्याक्कै मलाई कति बजे भनेपछि 4, 4:30, 5 बजेतिर मैले आफ्नो पोस्ट गर्नुभन्दा लगभग मलाई थाहा भएको 2 मिनट अगाडि छत्र साई भाइले दिलमाया बिसीले खत्तमै गरेछ भन्यो, के भएछ भने मलाई। अनि त्यसपछि मलाई त्यो स्ट्याटसको ध्यान आयो क्या, के भएछ भनेको विष पोइजन गर्यो अरे मान्छे छैन अरे भन्यो।
यो घटनाको प्रकृति हेर्दा चाहिँ के जस्तो लाग्छ, हत्या हो आत्महत्या हो के हो?
होइन, किन भन्दा यो आत्महत्या होइन। किन होइन भन्दाखेरि उहाँले दोस्रो पाटो पनि रोजिसक्नु भएको छ। किन भन्दा म यो साङ्गीतिक क्षेत्रबाट अगाडि बढ्न सकिनँ भने नि मेरो हातमा पौरख छ, म बाहिर गएर केही खान सक्छु भनेर उहाँले एउटा बाहिरी कदम पनि चाल्ने एउटा मलाई दिएको यो आश्वासन जुन उहाँले गरेका कुराहरू छन् नि, त्यसले गर्दाखेरि यो आत्महत्या होइन, यो हत्या नै हो। र के भन्न चाहन्छु भने अन्तिममा जुन अहिलेसम्म मोबाइल फेला परेको छैन भन्ने कुरा आएको छ, त्यो मोबाइल यथाशीघ्र फेला पर्नु पर्यो होइन। र अहिलेको यो जुन कानुन दायरामा हुनुहुन्छ उहाँ अहिले जुन व्यक्तिलाई समातेर ल्याइएको छ भनेर चाहिँ मैले त देखाएको पनि छैन होइन, मात्रै टिकटकमा देखाएको छु उहाँलाई होइन, जुन मेरो अन्तिम भिडियो भनेर दिलमायाले पोस्ट गर्नुभएको छ, उहाँलाई यहाँ ल्याइसकिएको छ। तर कानुनले के भन्दाखेरि चाहिँ सत्य तथ्य चाहिँ बाहिर छानबिन गर्न परोस् होइन, किन भन्दा हामी जस्ता कलाकारहरू फेरि पनि सडकमा उत्रिन नपरोस् होइन। सरकारलाई पनि हामीले दबाब दिन सक्छौँ, हामीसँग लाखौँ कलाकार छौँ होइन, किन भन्दाखेरि आज दिलमायाको होला, भोलि अर्कोको घटना होला होइन। यो घटनालाई सत्य तथ्य जबसम्म बाहिर छानबिन हुँदैन तबसम्म हामी कलाकारहरू एक रूपमा चाहिँ हामी अगाडि बढ्छौँ नै होइन। अहिले हाम्रो अध्यक्षज्यूहरू पनि आउनु भएको छ, अध्यक्षज्यूहरूको पनि धारणाहरू अहिले दिनुहुन्छ होइन। म एउटा सानो कलाकारले भन्छु के भने, म जस्तै एउटा भर्खरै उदाउँदै गरेको कलाकार हो दिलमाया विशी होइन, भने उहाँले आज एउटा यत्रो आत्महत्या दुर्घटना भयो भने भोलि मलाई कुनै म केटालाई पनि कुनै केटीले एउटा भनौँ न यस्तै तनाव गरेर मैले पो बिख खानुपर्ने अवस्था आउँछ कि, यो नआओस् भन्नको लागि चाहिँ के भन्छ भने यो घटना यस्तो हो होइन, यसरी भएको रहेछ भन्ने कुरा चाहिँ एउटा सत्य तथ्य छानबिन गरेर चाहिँ यो जुन प्रहरी प्रशासन तथा नेपाल सरकारलाई पनि भन्न चाहन्छु कि यो घटनालाई चाहिँ सत्य तथ्य छानबिन होस्। जस्तो कि यहाँभन्दा अगाडि जस्तो निर्मला हत्याकाण्डहरू यस्ता छन् नि, धेरै नै छन् नि, बलात्कार हत्याकाण्डहरूलाई जसरी लुकाइएर अहिलेसम्म ल्याइएको छैन, यसरी चाहिँ दिलमाया विशीको हत्यालाई चाहिँ लुकाउन नपरोस् होइन। जसरी हुन्छ जनतामा चाहिँ सत्य तथ्य छानबिन चाहिँ लिएर आउनु परोस् भन्ने चाहिँ म चाहन्छु। हस्, धन्यवाद।